नखिचेर हामीले कुनै ठाउँमा बोलायो
फटाफटी सर्काउन।
ल म यहाँ केही नाराहरू छन्। सफल पारौँ, सफल पारौँ, असंवैधानिक नियुक्ति खारेज गर, खारेज गर, केपी ओलीको प्रतिगमनकारी कदम मुर्दाबाद, नेकपा कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, वीर शहीद लाल सलाम। सफल पारौँ, सफल पारौँ, सफल पारौँ। भोलि 22 गतेको आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। भोलि 22 गतेको आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। खारेज गर, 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 खारेज गर। केपी ओलीको प्रतिगमनकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीको प्रतिगमनकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीको प्रतिगमनकारी कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीको प्रतिगमनकारी कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। आम हडताल सफल पारो, सफल पारो, सफल पारो। भोलि 22 गतेको आम हडताल सफल पारो, सफल पारो, सफल पारो। भोलि 22 गतेको आम हडताल सफल पारो, सफल पारो। असंवैधानिक नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। केपी ओलीको प्रतिगमनकारी कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीको प्रतिगमनकारी कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीको संवैधानिक कदम चालेर प्रतिगमन प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभयो र जसले गर्दाखेरि जनताले बलिदान गरेर प्राप्त गरेका चिजहरू उपलब्धि सबै ध्वस्त गर्ने काम गर्नुभएको छ। त्यसैको विरुद्धमा हामी निरन्तर सङ्घर्षमा लागिरहेका छौँ र आज त्यसैको सिलसिलामा हामीले मसाल जुलुस भोलि 22 गते आम हडतालको घोषणा गरेको हुँदाखेरि त्यसैको उसमा आज हामीले मसाल जुलुस निकालेका छौँ र यस बारेमा केही दुई शब्द राखिदिनको लागि
वासी जनसमुदायहरू यहाँहरूलाई अवगत हुनुपर्छ। पौष 5 गते यो देशमा जनताको सार्वभौम संसदलाई अहिलेको प्रधानमन्त्रीले विघटन गरेर आफू कार्यकारिणी हुने, आफू जिउँदो हुने र संसदलाई शहीद बनाएर मृत बनाएर जुन असंवैधानिक कदम चालेको छ, आज देशव्यापी त्यो कदमको विरुद्धमा देशव्यापी रूपमा आम राजनीतिक पार्टीहरू आन्दोलनमा उत्रेको छ। र हामी पनि आज त्यसैको सन्दर्भमा देशव्यापी रूपमा हामी आन्दोलनमा उत्रेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र हामी यहाँ संसद विघटन भइसक्यो, यो प्रधानमन्त्रीको के औकात छ जसले अहिले चाहिँ यसले असंवैधानिक नियुक्तिहरू गरिराखेको छ। अहिले यसले नयाँ नयाँ मन्त्रीहरू प्रधानमन्त्री बनेको छ, त्यो संसदलाई विघटन गर्ने र आफू चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने संवैधानिक।